त्यही नारीको गर्भबाट जन्मिने, त्यही नारी तिमीहरूलाई श्रीमती चाहिने, तर त्यही नारीलाई तिमीहरूले फस्लाउने फुस्लाउने, आफ्नो श्रीमती घरमा भई भई छोराछोरी हुँदा हुँदै पनि मेरो सम्बन्ध बिग्रियो, मेरो श्रीमतीसँग मेरो राम्रो टर्म छैन, मेरो श्रीमती छैन भनी भनी मायाजालमा फसाउने। अनि जब त्यो केटी मायाजालमा फस्छ नि, अनि त्यसपछि वास्ता नगर्ने, त्यो केटी सस्ती केटी हो, त्यो केटी नराम्रो खाले केटी हो भनेर हिँड्ने है, किन? हँ? अनि छोरा मान्छेहरू कस्तो छ भने फलानी उस्तो फलानी यस्तै, किन सोच्दैन कि मेरो पनि दिदीबहिनी छन्, मेरो पनि आमा छन्, बुढी छ, अनि त्यही बुढीको सौता हुन बाध्य चाहिँ त्यही लोग्ने मान्छेले नै बनाउँछ होइन। तर समाजले चाहिँ सबै दोष छोरी मान्छेलाई दिन्छ, छोरी मान्छेको मर्म नबुझ्ने, छोरी मान्छेको दुश्मन छोरी मान्छे भन्छ। आखिर यो सब त छोरा मान्छेले गर्दा हो नि त। किन खालि नारीलाई मात्रै दोष? किन किन किन? जनता जान्न चाहन्छ।